नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यवहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ येशूलाई जस्तै बाहिर पठाइयो भाग 6। हामी येशूलाई जस्तै बाहिर पठाइयो शीर्षकको चौथो श्रृङ्खलामा छौँ। हाम्रो मुख्य खण्ड मत्ती 28:18-20 सम्म पाइने महान आज्ञा हो। मत्ती 28:18-20। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। सन्देशहरूको यस श्रृङ्खलामा हामीसँग चार मुख्य बुँदाहरू छन्। तिनीहरू नम्बर 1, परमेश्वरले किन येशूलाई मानिस जातिमा पठाउनुभयो? नम्बर 2, येशूले 12 प्रेरित अनि 70 जना चेलाहरूलाई किन पठाउनुभयो? नम्बर 3, महान आज्ञाका तत्त्वहरू के के हुन्? नम्बर 4, महान आज्ञा पूरा गर्न प्रभुले हामीलाई कसरी सुसज्जित पार्नुहुन्छ? पहिलो दुई श्रृङ्खलाले परमेश्वरले किन येशूलाई मानिस जातिमा पठाउनुभयो भन्ने हाम्रो पहिलो बुँदालाई समेट्दछ। दोस्रो श्रृङ्खलामा हामीले येशूले पहिले आफ्ना 12 प्रेरितहरू, त्यसपछि उहाँका 70 जना चेलाहरूलाई कसरी पठाउनु भएर महान आज्ञा दिनुभयो भनेर हेऱ्यौँ। आज हामी बुँदा नम्बर 3 को दोस्रो पाठमा छौँ। बुँदा नम्बर 3, महान आज्ञाका तत्त्वहरू के के हुन्? हामी महान आयोगमा 6 मुख्य तत्त्वहरू देख्छौँ। क, अधिकार दिएको। ख, सबै राष्ट्रहरूमा जाओ। ग, चेला बनाओ। घ, बप्तिस्मा देऊ। ङ, सिकाओ। च, सधैँ हाम्रो साथ। अघिल्लो सन्देशमा हामीले पहिलो 3 बुँदालाई हेऱ्यौँ र आजको यस सन्देशमा हामी अन्तिम 3 बुँदालाई हेर्नेछौँ। घ, बप्तिस्मा देऊ। पानीमा डुबाएर गरिने बप्तिस्मा बाइबलीय विधि हो, किनभने यसले मृत्यु, दफन र ख्रीष्टको पुनरुत्थानको प्रतीकात्मक प्रतिनिधित्व गर्दछ। नयाँ विश्वासीहरूलाई बप्तिस्मा दिनु महान आज्ञाको भाग हो। यसको अर्थ पूर्णतया डुबेको, पूर्णतया पानी मुनि राख्नु हो। विश्वासीले सार्वजनिक रूपमा येशू ख्रीष्टसँग उहाँको मृत्यु र गाड्ने पानी मुनि जाँदै पहिचान गर्दछ र उहाँसँग उहाँको पुनरुत्थान जीवनमा पानीबाट बाहिर आउँदै गरेर गरिने यो एक प्रतीक हो। रोमी 6:3-5। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। पानीको बप्तिस्मा पहिले नै भएको भित्री परिवर्तनको बाहिरी साक्षी हो। महान आज्ञा हरेक विश्वासीहरूको लागि हो। बप्तिस्मा गर्ने आज्ञा हरेक विश्वासीलाई पनि हो। यो सेवकहरूलाई मात्र निर्देशित गरिएको छैन। त्यसैले कुनै पनि विश्वासीले नयाँ विश्वासीहरूलाई बप्तिस्मा दिनु उचित हुन्छ। ङ, सिकाओ। महान आज्ञामा येशूले हामीलाई चेलाहरूलाई मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न सिकाउन आज्ञा दिनुभयो। मत्ती अध्याय 13 मा येशूले धेरै दृष्टान्तहरूद्वारा भिडलाई सिकाउनुहुन्छ। उहाँका चेलाहरूले उहाँलाई दृष्टान्तहरूमा सिकाउनु भएको कारण सोधे। मत्ती 13:11। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यको रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। जब येशूले भिडलाई दृष्टान्तहरू सुनाउनुभयो, उहाँ आफ्नो चेलाहरूतिर फर्कनुभयो। मत्ती 13:51 र 52। येशूले सोध्नुभयो, के तिमीहरूले यी सबै कुरा बुझ्यौ? तिनीहरूले उहाँलाई जवाब दिए, बुझ्यौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। येशूले तिनीहरूलाई भन्नुभयो कि व्यवस्थाका प्रत्येक शिक्षक जसले परमेश्वरको राज्यको बारेमा सिकेका छन्, उनीहरूले सिकाउनका लागि केही नयाँ कुराहरू भनेका छन्। येशूले पुरानो नियमका भविष्यवाणीहरू र उहाँको सेवकाईमा ती कसरी पुरा भए भन्ने बारे सिकाउनुभयो। उहाँले भविष्यवाणीहरू र इस्राएलीहरूको इतिहासमा दुवैमा पुरानो नियमको धर्मशास्त्रका महान सत्यहरू प्रकट गर्नुभयो। उहाँले परमेश्वरको राज्यको बारेमा पनि सिकाउनुभयो। उहाँले परमेश्वरको सत्यताको नयाँ खुलासाहरू ल्याउनुभयो। जब येशूले घरधनीले आफ्ना खजनाहरू नयाँ र पुरानो दुवै बाहिर ल्याउने तुलना गर्नुभयो, उहाँले आफ्ना चेलाहरूलाई यी कुराहरू अरूलाई बताउनै पर्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। तिनीहरूले परमेश्वरको राज्यको बारेमा बुद्धि र समझ पाएका थिए। अब तिनीहरूले येशूले सिकाउनु भएको नयाँ बुद्धि र येशूले धर्मशास्त्रबाट तिनीहरूलाई प्रकट गर्नुभएको पुरानो सत्यहरू सिकाउने र प्रचार गर्ने जिम्मेवारी पाएका थिए। ती चिजहरू नयाँ र पुराना हुन्। सधैँ हाम्रो साथ। येशूले महान आज्ञालाई म युगको अन्त्यसम्म पनि सधैँ तिमीहरूको साथमा हुनेछु भनेर अन्त्य गर्नुभयो। यो नोट गर्न धेरै चाखलाग्दो छ कि मत्तीको सुसमाचार एक भविष्यवाणीबाट सुरु भएको छ, जसले भन्छ कि मसीहको नाम इमानुएल हुनेछ, जसको अर्थ परमेश्वर हामीसँग हुनुहुन्छ। मत्ती 1:23। हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। र मत्तीको सुसमाचार येशू मसीहले बोल्नुभएको म युगको अन्त्यसम्म पनि सधैँ तपाईसँग छु प्रतिज्ञाको साथ समाप्त हुन्छ। मत्तीको सुसमाचार एक भविष्यवाणीसँग सुरु हुन्छ र एक प्रतिज्ञासँग समाप्त हुन्छ। भविष्यवाणी चाहिँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ भन्ने हो र प्रतिज्ञा हाम्रो साथमा परमेश्वर हुनुहुन्छ हो। मर्कुसको सुसमाचार मर्कुस 16:14 सुरु हुन्छ। त्यहाँ मत्तीको महान आज्ञाको समानान्तर खण्ड छ। मर्कुसको अन्तिम पदले हामीलाई यो बताउँछ कि उहाँका चेलाहरूले उहाँको आज्ञा पालन गरे। मर्कुस 16:20। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। जब हामी येशूको सेवकाईको अध्ययन गर्छौँ, हामी देख्छौँ कि उहाँले सधैँ चमत्कारहरूद्वारा उहाँको वचनको प्रचारलाई पुष्टि गर्नुभयो। यो खण्डले हामीलाई उहाँको चेलाको सेवकाईमा उस्तै ढाँचा भइरहेको छ भनी बताउँछ। आज उहाँका चेलाहरूको रूपमा यो हाम्रो लागि धेरै असल ढाँचा हो। तिनीहरू बाहिर गएर प्रचार गरे। प्रभु तिनीहरूसँग हुनुहुन्थ्यो, तिनीहरूसँग सहकर्मीको रूपमा काम गर्नुभयो। हामीले उहाँको बारेमा अरूलाई बताइरहँदा उहाँ हाम्रो सहकर्मी हुन जारी रहनुहुन्छ। उहाँले त्यो वचनलाई त्यसबेला आफ्ना चेलाहरूसँग गर्नुभए जस्तै पुष्टि गर्नुहुनेछ। हामीले सँगैका सङ्केतहरूको अपेक्षा गर्नुपर्छ। यी चिन्हहरू वा चमत्कारहरूले विभिन्न तरिकामा आवश्यकता पूरा गर्नेछन्।
तिनीहरूले शक्ति र अनुग्रहलाई सङ्केत गर्छन् र जुन उहाँको वचनको साथमा परमेश्वरको हाम्रो लागि अयोग्य अनुग्रह हो। यी चिन्हहरूलाई परमेश्वरको औँला चिन्ह भनिन्छ। यसकारण तपाईँले वचनको सेवकाई गरिरहनु भएको बेला तपाईँले येशूको बारेमा सुसमाचार बाँड्ने जो कोहीसँग पनि उहाँलाई यो पुष्टि गर्ने आशा दिनुहोस्, चाहे त्यो व्यक्ति होस् वा भिड। उहाँले तपाईँलाई प्रतिज्ञा गर्नुहुन्छ कि उहाँ सधैँ तपाईँसँग हुनुहुनेछ। सामान्यतया यी सन्देशहरूको अन्त्यमा हामी येशूलाई नचिनेका हाम्रा श्रोताहरूलाई हामीसँग मुक्तिको प्रार्थना गर्न आग्रह गर्छौँ, तर यसपटक हामी अलि फरक काम गर्न चाहन्छौँ। यसकारण मलाई तपाईँको लागि प्रार्थना गर्न दिनुहोस्। हे प्रभु, तपाईँको वचन यस सन्देशद्वारा बाहिरिएको छ। हामीले हाम्रो जीवनमा अनुकरण गर्न सक्ने उदाहरण हुनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनद्वारा हामीलाई जिउन सिकाउनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सधैँ हाम्रो साथमा हुनुहुनेछ भनेर हामी विश्वस्त छौँ। अब यी शब्दहरू सुन्ने सबैको लागि हामी तपाईँलाई आफ्नो वचन पुष्टि गर्न अनुरोध गर्दछौँ। जसलाई उनीहरूको जीवनमा जुनसुकै चमत्कार चाहिन्छ, हामी तपाईँलाई तपाईँको वचन तिनीहरू कहाँ पुगेको होस् भनेर यो गर्न अनुरोध गर्दछौँ। तिनीहरूलाई आफ्नो जीवनमा तपाईँको औँला चिन्ह हेर्न र महसुस गर्न दिनुहोस्। हामी यो तपाईँको अद्भुत र अतुलनीय नाममा प्रार्थना गर्दछौँ, आमेन। यदि यो शब्दले तपाईँको जीवनमा फरक पारेको छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस् र हामीलाई थाहा दिनुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्दछौँ र जान्न चाहन्छौँ कि परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हस्त श्रोतावृन्द, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोतावृन्द, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार, शुभरात्रि।
भुल गरे मैले आज यहाँ तपाईँले देखाएको बाटोमा, पश्चाताप लागिरहेको छ मलाई तपाईँको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईँको नजिक, तपाईँको नजिक आउन दिनु, आउन दिनुहोस् मलाई तपाईँको नजिक, तपाईँको नजिक आउन दिनु। सबै कुरा बिर्सेर सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर सारा संसार भुलेर मलाई अब अँगालिदिनु। सम्हाल्नुहोस् अब तपाईँ मलाई, थाकिसकेको छु म, पश्चाताप लागिरहेको छ मलाई, तपाईँको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईँको नजिक, तपाईँको नजिक आउन दिनु, आउन दिनुहोस् मलाई तपाईँको नजिक, तपाईँको नजिक आउन दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब अँगालिदिनु।